उहाँ एकल अभियन्ता पनि हुनुहुन्थ्यो पहिला होइन। मान्छेले के गरेको होला, त्यो बौलाले के गरेको होला, त्यो के गरेको होला। यो चाहिँ उहाँको चाहिँ एउटा सुम्निमा पारुहाङ चाहिँ बनाउनु त बनाउने, तर कसरी बनाउने, किन बनाउने, कसको लागि बनाउने भन्ने कुरा
पूजा गर्नुपर्छ, पूजा नगरी हुँदैन, चोखो मिठो पूजा गर्नुपर्छ, फुलपाती चढाउनुपर्छ। भोलि किनभने जब सुम्निमा पारुहाङ बसेपछि भोलि तपाईँ हाम्रो परिवार सन्तानहरूले त्यहाँ गएर वरदान छोराछोरी वरदान के अरे इन्डियामा बनारस के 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 भन्छ, त्योभन्दा पनि राम्रो तीर्थ हुन्छ। किनभने जति पनि देवी देवता भनेको चोखो मिठोमा बस्ने हो। त्यसले गर्दाखेरि मलाई एकचोटि काशीमा जाँदाखेरि एउटा साधुले म मरेर गएँ भने मायाको तपाईँ मलामी आउनु सक्नु भएन भने एउटा सानो तामाको लोटामा पश्चिमपट्टि फर्केर दुई।
चाहिँ सम्भावना बोकेको क्षेत्र नै हो। त्यसैले मेयर साहबले पनि तपाईँको यो चुनाव के भन्छ आउनु अघि नै उहाँ चाहिँ यस्तो यस्तो भिर पाखा कुना कन्दारा सबै चाहिँ घुम्नु भएकै हो, घुम्नु हुँदो रहेछ। पछाडि थाहा भयो उहाँ एकल अभियन्ता पनि हुनुहुन्थ्यो पहिला होइन। मान्छेले के गरेको होला, त्यो बौलाले के गरेको होला, त्यो के गरेको होला भन्थे त्यो बेलामा। तर उहाँहरूले चाहिँ यो चाहिँ पहिला नै आएर हेर विचार गरेर कन्सेप्ट गर्नुभएको रहेछ। अब त्यसैले उहाँले चाहिँ नि एउटा त्यहाँ धरानको नगर प्रमुख भइसकेपछि चाहिँ तपाईँको फेरि यो चाहिँ उहाँको चाहिँ एउटा सुम्निमा पारुहाङ चाहिँ बनाउनु त बनाउने, तर कसरी बनाउने, किन बनाउने, कसको लागि बनाउने भन्ने कुरा हो। उहाँको सोचाइ के रहेछ भने म एउटा सरकारी बजेट नलगाइकन जनताहरूसँग हात फैलाएर यसो चाहिँ एउटा सरसल्लाह गरेर चाहिँ सबैसँग चाहिँ सहयोग उठाएर मागेर चाहिँ हाम्रो एउटा चिने डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बनाउनुपर्छ भन्ने एउटा उहाँको भित्री भावना रहेछ बुझ्दाखेरि है। अनि त्यसै कारणले गर्दा उहाँले देश विदेशमा बस्ने सम्पूर्ण होइन सम्पूर्णलाई चाहिँ उहाँले चाहिँ के उयो गर्नुभयो,
आह्वान गर्नुभयो।
आह्वान गर्नुभयो। त्यस पछाडि चाहिँ उहाँले अब यहाँ जग्गाहरू पनि चाहिँ नि म चाहिँ अब किन अब सुम्निमा पारुहाङको मूर्ति त प्रतिमा त बनाउने, तर यहाँ जग्गाहरू कसरी उपलब्ध गराउने, अब फेरि यहीँ रोज्नुपर्ने चाहिँ किन, अब यहाँको स्थानीयवासीहरूले पनि कति कुराहरू त तपाईँको चाहिँ यहाँदेखि सार्नुपर्छ माथि, योभन्दा राम्रो राम्रो डाँडाहरू छ होइन, यता होइन उता लानुपर्छ भन्ने यो विभिन्न तरिकाको चाहिँ नि विवाद पनि भए यहाँ मैले सुन्दाखेरिमा होइन। म त आइनँ तैपनि अब यहाँ चाहिँ एक आपसमा चाहिँ त्यसरी गर्नुपर्छ भन्ने चाहिँ नि पनि कुराहरू पनि आए। तर यहीँ नै रोज्नुपर्छ होइन, यहीँ बनाउनुपर्छ, यहाँ इटरीदेखि मात्रै होइन विराटनगर उहाँ जोगमुनीदेखि देखिने खालको चाहिँ प्रतिमा बनाउनुपर्छ भन्ने चाहिँ उहाँको एउटा भावना जुन कन्सेप्ट थियो नि, त्यसलाई चाहिँ हामीले हामीले त अब नभनौँ, हामीले त सबैले समर्थन गर्न सक्छ, सक्दैन अथवा गर्नु सक्नुहुन्छ हुँदैन, तर मैले चाहिँ उहाँलाई चाहिँ स्यालुट गर्नुपर्छ। किनभने एउटा 20 नम्बरको यस्तो हुन त यो त्यसै पनि पर्यटकीय क्षेत्र अब होइन, त्यस्तोमा पनि उहाँले चाहिँ सोच विचार गरेर यस्तो यस्तो प्रतिमा निर्माण गर्नुपर्छ भनेर सोच्नुभएको छ। त्यसले गर्दाखेरि यहाँ प्रतिमा निर्माण गर्दै गर्दा बन्दै गर्दा तपाईँको यो जुन यहाँ मात्रै यहाँको वासीलाई मात्रै होइन राम्रो हुने, धरानको चाहिँ विभिन्न चाहिँ ठाउँदेखि लिएर चाहिँ हरेक कुरा यातायातले होइन, विभिन्न होटल व्यवसाय, एउटा चाहिँ सानो चाहिँ किराना पसलहरूदेखि लिएर विभिन्नलाई चाहिँ पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ तपाईँको दुइटै फाइदा हुने कुरा हो होइन। त्यसैले गर्दाखेरि उहाँले सोच्नु भएको कन्सेप्ट मलाई राम्रै लाग्छ। अब किन बनाउने भन्ने कुरा चाहिँ उहाँले चाहिँ अब 20 नम्बरमा सम्भावना बोकेको क्षेत्र, अब बिएसआर फ्याक्ट्री पनि यहीँ छ, साबुन फ्याक्ट्री पनि यहीँ छ, विभिन्न चाहिँ अरू पार्कहरू पनि यहीँ छ, श्रम संस्कृति पार्क पनि 20 नम्बरमै हो। अब कतिले चाहिँ धरान 13 भनेर भन्नुहुँदो रहेछ होइन। तपाईँको रक गार्डन चाहिँ तपाईँको 13 भित्र पर्छ होला, बाँकी चाहिँ तपाईँको यता धरान 20 नै पर्छ। त्यसैले गर्दा धेरै धेरै धन्यवाद दिनुपर्छ हामी 20 नम्बरवासीको सम्पूर्णले दिनुपर्छ। र साथ सपोर्ट पनि तपाईँको अब होला विभिन्न कारण, अब सानोतिनो कुराहरूले झिना मसिना कुराहरूले त यहाँ विवाद पनि उठ्यो होला, तर त्यो सानोतिनो विवादहरूलाई चिर्दै पनि तपाईँको चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ सम्पूर्ण धरान 20वासीहरूले चाहिँ धन्यवादै दिनुपर्छ मेयर साहबलाई।
भनेपछि यो ठाउँमा सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्दाखेरि हैन, अहिले कतिपय मान्छेको बुझाइमा छ मेयर हर्क साम्पाङलाई एउटा चाहिँ समुदायको लागि उसले आफ्नो शिर ठाडो गर्नको लागि काम गरो भन्ने एउटा बुझाइ छ।
हजुर हजुर हजुर
तपाईँ जतिको युवाले यो डाँडामा सुम्निमा पारुहाङ बन्दाखेरि धरानको कस्ता कस्ता व्यक्तिलाई चाहिँ फाइदा हुन्छ त?
हजुर तपाईँले कुरा जोडिहाल्नुभयो। अब यो धरानको चाहिँ सुम्निमा पारुहाङ बनाउँदाखेरि चाहिँ एउटा किराँत जातिको मात्रै भन्ने कुरा आयो, तपाईँले भन्नु खोज्नु भएको त्यही होला होइन।
हो, मेयर साहबलाई आरोप लाग्ने नै यही छ नि त, राईहरूको मात्रै भन्ने।
त्यो अब उहाँको राईले राईको मात्रै बनाउने भन्ने कुरा तपाईँले भन्नु खोज्नु भएको थियो।
हो हो।
तर यो तपाईँको किराँतको चाहिँ एउटा सुम्निमा पारुहाङ भन्नाले मान्छेले के सोध्दो रहेछ भने किराँत राईहरूको मात्रै हो, अझ लिम्बूहरूको पनि होइन, हाम्रो पनि लिम्बूहरूले हाम्रो पनि होइन भनेर सोध्नुहुन्छ। तर यो चाहिँ सुम्निमा पारुहाङ भनेको चाहिँ एउटा प्रतिमा, अब एउटा मूर्ति भनौँ न, त्यो चाहिँ अब एउटा किराँतहरूको पनि त भने विभिन्न हाम्रो सभ्यता हो नि त होइन, किराँत सभ्यता भन्छ पहिलाको। अब त्यसैले गर्दाखेरि यो तपाईँहरूको मेरो तपाईँको भन्दा पनि किराँतको मात्रै भन्दा राईहरूको मात्रै भन्दा पनि सम्पूर्णको यो जुन यो अब हामी जुन पूर्वपट्टि छौँ, अब हाम्रो त विभिन्न अब यही तरिकाले चलेको छ, पूर्वी किराँत, खै के माझ किराँत, के माथिल्लो किराँत तल्लो किराँत भन्ने खालको त थिए सभ्यता हो नि त किराँत एउटा चाहिँ। त्यसैले गर्दाखेरि तपाईँको अब त्यो विवाद त आए, तर त्यो चाहिँ विवाद भन्दा पनि मलाई चाहिँ लाग्छ त्यो त्यति साह्रो नभएर सम्पूर्णको लागि भलो हुने खालको कुरा नै चिताउनु भयो जस्तो लाग्छ मलाई चाहिँ। अब अर्को कुरा त अब मेयर साहबले यो किन पनि उहाँले यहाँ बनाउनु खोज्नु भएको, अब किन चाहिँ अब यहाँ विभिन्न जग्गाहरू चाहिँ उहाँले चाहिँ भर्खर अहिले सम्पूर्ण जग्गाहरू पास पनि भइसकेको छैन। उहाँले चाहिँ के भन्छ अब एउटा बैना माध्यमबाट कतिको किन्नुभयो होला, कतिको किन्नुभएको छैन, यहीँ बनाउनु पर्ने भनेर उहाँले चाहिँ त्यो गर्दै हुनुहुन्छ नि। उहाँले धेरै राम्रो काम गर्नुभएको छ। अझ जग्गा पनि प्लस गर्ने हाम्रो यो के भन्छ राजेन्द्र राई होइन चाहिँ अध्यक्ष कि को हुनुहुन्छ अथवा को हुनुहुन्छ, उहाँहरूले चाहिँ यो प्लस गर्दै जाँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँ मलाई लाग्छ त्यो एउटा व्यक्तिगत तौरले भन्दा पनि तपाईँको एउटा 20 नम्बरको मात्रै नभएर 20 नम्बरको यो चिन्ह डाँडावासी साबिकको गाविसको त एक नम्बर त उहाँ त भाग्यमानी भइ नै हाल्नुभयो होइन। तर पनि हामी 20 नम्बरवासीहरू चाहिँ हामी पनि भाग्यमानी नै ठान्नुपर्छ, किनभने हामी मात्रै भाग्यमानी नठानेर भए त नभएर विभिन्न तरिकाको चाहिँ अब यहाँ आउने, अब यहाँ त मान्छेहरू त तपाईँको त धेरै आउनुहुन्छ होला, अनि आउँदाखेरि चिन्ने डाँडामै चाहिँ नि बस्नुपर्छ भन्ने पनि होइन। अब चिन्ने डाँडामा आउँदाखेरि अब बस्ने ठाउँ होला नहोला, तर धरानको विभिन्न चाहिँ होटलहरू लजहरूमा बस्नुहुन्छ होला, एक दिन त बस्नु पऱ्यो टाढाको यात्रा गर्ने, अन्त होटल व्यवसायलाई पनि हुन्छ होला, त्यहाँदेखि चाहिँ यातायातका साथीहरूलाई पनि हुन्छ होला होइन। मैले अघि पनि भनेँ नि, यो विभिन्न त हेर्दाखेरि मात्रै तपाईँको प्रत्यक्ष अप्रत्यक्ष तरिकाले हामीलाई चाहिँ नि केही न केहीमा चाहिँ टेवा पुग्छ। त्यसले गर्दाखेरि तपाईँको यो त्यस्तो नकारात्मक सोचले बनाएको अथवा चाहिँ एउटा पार्टीगत हिसाबले भन्दा अब मान्छेले चाहिँ पार्टीगत हिसाब स्वतन्त्रको हिसाबले अथवा यो नम्बरलाई चाहिँ मलाई लाग्छ यो संरचना बन्दै गर्नुमा चाहिँ 20 नम्बरलाई चाहिँ धेरै धेरै उपलब्धि हुन्छ, धेरै राम्रो लाग्छ मलाई चाहिँ। म चाहिँ एकदम धन्यवाद दिन्छु, अरूले दिनुहुन्छ हुँदैन तर अब म चाहिँ दिन्छु।
अब हामी भोलिदेखि विधिवत रूपमा साकेलाको चाहिँ विधिवत रूपमा उद्घाटन हुँदैछ।
हजुर।
तपाईँ त भोलिदेखि साकेला नाच्नतिर पनि लाग्नुहुन्छ होला। के छ त तपाईँहरूको पूर्व तयारी के छ?
मिडिया ज्यूहरूलाई मेरो नमस्कार। कस्तो भनेदेखि चाहिँ यो एउटा सहयोग हो, जो चाहिँ सुम्निमा पारुहाङ बनाउनुको लागि सहयोग हो। कोही सहयोगमा कसैले केही बाचा खाएको हुन्छ, बाचा गरेको हुन्छ, कसैले के गरेको हुन्छ, नाम नखुलाउनु भनेको हुन्छ। अब यो नाम नखुलाए पनि अब हामीले मिडियामा बोल्नै पर्छ दुई शब्द, किनभनेदेखि चाहिँ यो एउटा आवश्यकता कुरो हो। यहाँ जम्मा 1,00,505 रुपियाँ है आएको छ। यो चाहिँ के अरे नामहरू नपुकारिदिनु होला भन्नुभएको छ। धन्यवाद। हामीले नाम नपुकारे पनि यो मिडियामा बोल्नुपर्ने हुनाले चाहिँ तपाईँको परिवारमा राम्रो होस्, स्वास्थ्य होस्, सुम्निमा पारुहाङले तपाईँलाई सदा सम्झिरहोस्, तपाईँहरूको परिवारमा राम्रो होस्। र साथै म के भन्छु भने हामीले कुनै पनि काम गर्दाखेरि नराम्रो काम गर्दैनौँ, इमान्दार गर्छौँ, इज्जतको साथ गर्छौँ। तपाईँहरूले कसैले अब यो पैसा दिए पनि नाम नपुकारे पनि हामी मिडियामा पैसा आएको चाहिँ हामी सुनाउँछौँ। 1,00,505 रुपियाँ हो र स्वीकार दिनुहोला भन्दै म दत्त कुमार लिम्बूबाट नमस्ते गर्न चाहन्छु। सेवा। सुम्निमा पारुहाङको जग्गा जमिनहरू लगभग लगभग आज र भोलिसम्ममा झन्डै हामीले जम्मा लिनुपर्ने चाहिँ 1 बिघा 12 कट्ठा हो। तर त्यसमध्येमा एक बिघा 12 के अरे 1 बिघा 15 धुर अस्ति मेयर साहबले सुनाउनु भएको छ। तर त्यो मध्येमा पनि अब यहाँ जग्गा पास गरिँदैछ। पास गर्ने आज भोलि भर्खर मैले त्यहाँ के अरे 2 करोड समथिङको जग्गा चाहिँ पास गर्नलाई तयारी भएको छौँ। सायद आज म जान्छु होला, त्यो आजै या भोलि पास गर्छौँ। भनेपछि अब धेरै रहेको छैन। अब यो काम सुरुको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ यो काम सुरु गर्नको लागि चाहिँ अब यो जग्गा सबै पास भइसकेपछि भनौँ न 99 भनौँ न 99% पास भइसकेपछि चाहिँ माथि मेयर साहबले सिलिचुङबाट चाहिँ पानी माटो त्यहाँबाट ल्याएर आएर चाहिँ यो के अरे चिन्डो डाँडामा चाहिँ हामी शिलालेख के अरे
सुम्निमा पारुहाङको प्रतिमा। हजुर,
प्रतिमाको लागि चाहिँ उद्घाटन गर्नको लागि शिलान्यास गर्नको लागि चाहिँ तयारी भएको छौँ।
शिलान्यास गर्ने। हजुर
यो शिलान्यास तयारीमा चाहिँ के छ भने अलिकति हामीले पूजा गर्नुपर्छ। पूजा नगरी हुँदैन, चोखो मिठो पूजा गर्नुपर्छ, फुलपाती चढाउनुपर्छ। भोलि किनभने जब सुम्निमा पारुहाङ बसेपछि भोलि तपाईँ हाम्रो परिवार सन्तानहरूले त्यहाँ गएर वरदान, छोराछोरी वरदान तथा अरू सम्पत्ति वरदान, हरेक चेतना वरदान माग्ने ठाउँ हुन्छ। भोलि हामीले सेवा गर्ने जस्तो हाम्रो पाथिभरा देवी, मनोकामना देवी जस्तै त्यस्तै खतरा हाम्रो चाहिँ सुम्निमा पारुहाङ हुन्। उहाँलाई हामीले सबैले पूजा गर्ने एउटा माध्यम बनाउनेछौँ र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले भोलि पर्सि त्यो ठाउँमा त्यतिकै शिला मात्रै खडा हुँदैन। त्यहाँ चाहिँ भनौँ शिला मात्रै खडा हुँदैन, त्यहाँ चाहिँ हाम्रो के अरे पितृहरूलाई चाहिँ धुप बाती गर्ने ठाउँ र तीर्थ जस्तो एउटा जस्तै के अरे इन्डियामा बनारस के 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 भन्छ त्योभन्दा पनि राम्रो तीर्थ हुन्छ। किनभने जति पनि देवी देवता भनेको चोखो मिठोमा बस्ने हो। त्यसले गर्दाखेरि मलाई एकचोटि काशीमा जाँदाखेरि एउटा साधुले भन्यो, कहाँ हिँडेको भन्दा म काशी घुम्न आएको भने, ए यस्तो कुहिएको ठाउँमा गनाउने ठाउँमा आउने हो, तेरो त्यस्तो नेपाल बाह्र क्षेत्र जस्तो छ, त्यस्तो माथि पाथिभराहरू जस्तो खतरा खत्रो चोखो ठाउँमा छोडेर यस्तोमा आउने हो, त्यतै हो शिर। त्यसले गर्दाखेरि हाम्रो त्यो धामकै लागि हामीले प्रयास गरेका छौँ, यो धाम होस् भनेर भोलि सबैले आएर चाहिँ धाममा के अरे तपाईँहरूले त्यो शक्ति भक्ति मागेकोहरू चिताएको कुराहरू मनोकामना पुगोस् भन्ने हेतुले अब त्यहाँ हामी छिटै नै कार्य सञ्चालन गर्न खोजिरहेको छौँ। तर अलिकति यो जग्गामा चाहिँ जग्गाको कुरो निकै साह्रो पर्दो रहेछ, उता मिल्दैन यता मिल्दैन, उता गरौँ यता गरौँ, कोही विदेश छन् कोही कता छन् होइन, अनि कोही कता हुन्छ।
हजुर,
अब थोरै जग्गा भए पो एक बिघा 12 कट्ठा भने त थुप्रै हो।
थुप्रै हो। हजुर,
अनि त्यसले गर्दा त्यसमध्येमा 3 कट्ठा चाहिँ सायद त्यहाँ सहयोग पनि आउँछ अरे भन्ने कुरा सुनेको छु। कहाँसम्म छ यो क्लियर भएपछि म तपाईँहरूलाई फेरि यो मिडियाबाट सूचना दिनेछु भन्दै म
लगभग 32 कट्ठा चाहिँ आवश्यकता रहेछ होइन, 1 बिघा 12 कट्ठा भनेपछि होइन। अब कति पर्सेन्ट चाहिँ जग्गा लिन बाँकी छ होला मामा?
त्यही त मैले भने 1 बिघा लिइसक्न लाग्यो होइन, 1 बिघा 15 दिन 12 कट्ठामा पनि आज फेरि 2-4 कट्ठाको चाहिँ के अरे पास गर्दै लाँदैछु।
12 कट्ठा अझै बाँकी। ए हजुर, यो सबै नम्बरी मात्रै नि मामा, नम्बरी जग्गाहरू मात्रै लिँदै हुनुहुन्छ होइन?
अब कति पुग्यो हजुर? प्राय नम्बरी मात्रै हो, नम्बरी मात्रै जग्गाहरू हुन्, त्यो नम्बरी जग्गाहरू लिनुपर्छ हामीले, त्यति नै छ।
हो होइन। मामा, तपाईँले एकदमै राम्रो कुरा उठाउनु भएको छ, एउटा धाम बनाउनु पर्छ भन्ने कुरा होइन।
हजुर
र अस्ति तपाईँले एउटा कुरा भन्नुभएको थियो कि सुम्निमा पारुहाङ राईको मात्र हो र त्यसो भए बुढा सुब्बा कसको हो, पशुपतिनाथ कसको हो भन्नुभएको थियो नि, हो त्यसले मन छोयो क्या धेरैजनाको होइन।
हजुर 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 हजुर।
यो एउटा जातको मात्रै भनेर किन प्रचार मान्छेले चाहिँ बुझिरहेछन् के मामा, यो चाहिँ के हो खास?
अब यस्तो चाहिँ यसमा चाहिँ म तपाईँलाई के भन्छु भने अलिकति हामी धेरै घरभित्र बस्ने चलन छ।
हजुर
अब जस्तो कस्तो भने एक्जाम्पल म दिन्छु, यो घरको केटाकेटी पल्लो घरको केटाकेटीसँग मिल्दैन, पल्लो घरको झन् मिल्दैन, पल्लो घरको झन् मिल्दैन। त्यसको अर्थ के हो भने हामी समाज नमिल्नु हो।
हो,
छोराछोरी हुर्काउँछौँ, कति राम्रो हुर्काउँछौँ हामीहरू, तर के गर्छौँ समाजमा कसरी हुर्काउनु पर्छ भन्ने शिक्षा पाएको छैन क्या। त्यो शिक्षाको लागि समाज कसरी हुर्किनुपर्छ भन्ने शिक्षाको लागि चाहिँ यही सुम्निमा पारुहाङ राखेर चाहिँ यसले हामीलाई शिक्षा दिनेछ।
हो,
हाम्रो काम नै यही हो। हाम्रो वल्लो घरको, पल्लो घरको, माथिल्लो घरको केटाकेटीहरू एक आपसमा मिलाप नहुनुको कारण किन भन्दाखेरि देश बिग्रिनको लागि, देश सप्रिनको लागि, देश सपार्नको लागि, देश के अरे देशलाई चाहिँ भनौँ एउटा आर्थिक उपार्जन गर्ने देश बनाउनको लागि चाहिँ तपाईँ हामी सबै मिल्नुपर्छ भन्ने त्यो मिलाउने काम चाहिँ हाम्रो सुम्निमा पारुहाङले गर्नेछ।
पक्कै।
त्यसले गर्दाखेरि धामको रूपमा
एउटा यो धामको रूपमा होइन, अघि तपाईँले बनारसको कुरा गर्नुभयो, बनारस, अयोध्या, अस्ति भर्खर म पनि त्यो ठाउँमा घुमेर आएँ कि त्यो धामहरू जाँदाखेरि त्यहाँ चाहिँ धार्मिक पर्यटन यति राम्रो रहेछ त्यहाँ होइन।
हजुर
त्यो त्यहाँको जीविकोपार्जन, त्यहाँको आर्थिक अवस्था, आर्थिक विकासको टेवा त्यो चाहिँ धार्मिक पर्यटन रहेछ कि।
हजुर हजुर
त्यस्तै गरेर धरानमा सुम्निमा पारुहाङ बन्यो भने एउटा जातलाई, एउटा धर्मलाई होइन नि त्यो त समग्र होइन धरानलाई, धरानको विकासलाई सपोर्ट गर्छ होला नि होइन के?
होइन, अब समग्र हजुर। अब यस्तो फेरि पनि यहाँ तपाईँले कुरा जोड्नुभयो, यो जति पनि हामीले बनाउँछौँ, जे बनाउँछौँ त्यसबाट देशको लागि आर्थिक सहयोग हो, यो देशलाई नै उठाउने एउटा सहयोग आउँछ पैसा होइन।
हजुर
तर माथिको जो नेपालको सरकारहरू छन्, जो माथिका सरकारहरू छन्, ती सरकारहरूले चाहिँ त्यो पैसा उहाँहरूले पोल्टामा राख्नु भएन, देशको विकासलाई चलाउनु पर्यो होइन। अहिले हाम्रोमा मठ मन्दिर हरेकको जस्तै पशुपतिनाथको पैसा कहाँ जान्छ, कोषको पैसा, ती सबै के हुन पारदर्शी हुनु पर्यो। अब जस्तै यहाँ सुम्निमा पारुहाङको पैसा आयो भने पारदर्शी हुनुपर्छ। अब जस्तै माथि रोज गार्डनतिर उठेको पैसाहरू छ, मेयरले बारम्बार भनिरहेछ यति उठ्यो यति उठ्यो, अनि यहाँदेखि यसरी लगानी गरिँदैछ, त्यत्रो संरचनाहरू बनाइँदैछ, त्यो पुलहरू सपोर्ट गरिँदैछ माथि। त्यसरी नै यो जति पनि जनताबाट आएको पैसाले बाटो घाटो खोला नाला पानी होइन सब थोक बन्दैछ, हो र हो कि होइन भन्नुहोस् त।
हजुर
यस्तै होस्, भ्रष्टाचार नहोस्। यो हाम्रो सुम्निमा पारुहाङ बनेपछि यसले भ्रष्टाचार चाहिँ खेद्छ, खेदाओस्, अन्त गरोस् भनेर चाहिँ मेन उद्देश्य हो यो।
अन्त्य गर।
यसको मेन उद्देश्य चाहिँ भ्रष्टाचार अन्त होस्। दोस्रो कुरो मेलमिलाप, हामी जाति त्यो ऊ जाति त्यो नभनोस्, सबै एकै हौँ। अब हिजो के अरे तपाईँको तामाङहरूको लोसार थियो, तर त्यो लोसारमा तामाङ मात्रै थिएन हजुर, अरू पनि थिए। हो त्यसरी सबै मिलौँ क्या, त्यो लोसारमा पनि जाउँ, ए यो त यसको उसको नभनौँ, सबैतिर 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 सबैलाई एकजुट बनाउने।
हो,
र एउटा अन्तमा भन्छु, बाहुनको सितारा छ होइन, लिम्बूहरूको च्याब्रुङ छ, चण्डीनाथ छ राईहरूको, तामाङहरूको भोटेसेलो तबेला छ, के अरे नेवारहरूको बाजागाजा छ आफ्नो।
साकेला हजुर
ती सबै संस्कारलाई एउटा बाजागाजालाई चाहिँ भेला गऱ्यौँ भने त्यो एउटा राष्ट्रको धुन हुन्छ,
हो,
राष्ट्रको धुन हुन्छ। त्यो राष्ट्रको धुन नै के हो भन्दाखेरि चाहिँ विकासको धुन हो। त्यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड, बुझ्दै नबुझ्नेलाई बुढो माउ सुँगुरको यत्रो लेड भन्थ्यो रहेछ पऱ्यो है। त्यसले गर्दाखेरि अहिलेको समयलाई एकदमै नजर लाएर अब आउने 84मा पनि सबैले बुझेर यस्तै खालको राम्रो गरौँ। हिजो अब उहाँ कोकाको पूजा गर्न गए, एउटा बोका चढाए, सालिन्दा गर्नुपर्छ, कोही गर्नै पर्छ। कोका कोलाको पाइप ल्याउँदाखेरि हिजो पूजा गर्न गए, तपाईँहरू जानु भएन होला,
खबरै भएन।
होइन गएन होला, त्यो पूजा गर्नुपर्छ। अस्ति मैले उहाँ पूजा गरेँ, जलदेवीलाई पूजा गरेँ, शिखारीलाई पूजा गरेँ, अनि जङ्गलीलाई के अरे पूजा गरेँ।
ए हजुर,
यो पूजा गर्नु आवश्यकता छ।
प्रकृति पूजा गर्नु परेन, प्रकृति हो हो
प्रतीक पूजक हो हामी होइन। र पहिले भनेकै छ नि त, जन्मिँदाखेरि चाहिँ तपाईँको जन्मिँदाखेरि चाहिँ माटो ढुङ्गा पञ्चतत्त्वहरू जसरी लडेर होइन, जसरी भिर भएर अथवा कोही खोला भएर लडेर आए, त्यसमा मनुष्य जन्मेर चाहिँ त्यहीसँग लडेर खानु, त्यहीसँग जीवन बिताउनु, त्यहीँ छ तिम्रो मेटेरियल सामानहरू, त्यहीँ छ तिम्रो लुगा, तर तिमीले दिमाग चलाएर खाऊ भनेर चाहिँ हामीलाई जन्म दिएर अब हामी लड्दैछौँ गर्दैछौँ, यही हो होइन।
भएन हो हो
त्यही भएर हामी चाहिँ त्यसरी लडेर खान सिक्नु पर्यो भन्ने हाम्रो मान्यता।
हस् हस् धन्यवाद।
र सम्पूर्ण देश विदेशमा रहनुभएकालाई मेरो यही बिन्ती छ, प्लिज हामी अलिकति माथि उठेर हेर्ने विचार गरौँ। कहिले कहिले म माथि भेरेटारमा गएर बसेर एकचोटि हेर्छु तल धरानको संरचना गर्छु म, अनि सम्झिन्छु मेयरलाई। मेयरले त्यो जुन अहिले मेयर भएर उसले गरेको कार्यलाई सम्झिन्छु म। अझ मैले मेयर साहबलाई टेवा पुर्याएको छुइनँ, अझै म टेवा पुर्याउन सक्छु भन्ने हिम्मतले चाहिँ म अहिले गरिरहेको छु। यति नै छ। अनि अन्तमा म मरेर गएँ भने मायाको तपाईँ मलामी आउनु सक्नु भएन भने एउटा सानो तामाको लोटामा पश्चिमपट्टि फर्केर दुई थोपा पानी चाहिँ सम्झना गराइदिनुहोस्। यति नै धन्यवाद।
कस्तो मार्मिक कुरा गर्नुभयो मामा, यो त हेट मनै छुने कुरा गर्नुभयो मामाले। ल हुन्छ, हस्, धन्यवाद।